आज असार 16 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 14.8 अङ्कले घटेर नेप्से इन्डेक्स 2037 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 60 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ र बजार चाहिँ 14-15 अङ्कले घटेको छ। कारोबार रकम 4 अर्बभन्दा कम नै छ, 3.5 अर्बभन्दा थोरै बढेको कारोबार छ। एभरेज कारोबार रकमभन्दा कम आइरहेको छ। मार्केट पार्टिसिपेसन घट्दै गइरहेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही माथि गएको थियो, तर 5 मिनटको क्यान्डल पनि माथितिर ग्रिन फर्मेसन गर्न सकेन, माथितिर क्लोज गर्न सकेन। त्यसपछि भने बजार घट्दै घट्दै केही तल आएको देखिन्छ। बिचमा केही माथितिर जाने प्रयास गरेको थियो, तर खासै माथि जान सकेन। अगाडिको हाईभन्दा धेरै तलबाट नै फेरि बजार तलतिर ओह्रालो लागेको देखिन्छ। केही तल आएपछि थोरै साइड बसेर तलतिर नै क्लोज भएको छ। अन्तिममा सधैँ चाहिँ डेलोबाट चाहिँ केही पोइन्ट सुधार भएर बन्द भएको हामी देख्न सक्छौँ। र 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड चाहिँ स्टिल बेरिस ट्रेन्ड छ, डाउन ट्रेन्ड छ। मार्केट घटिरहेको अवस्थामा डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्नमा रहेको देख्न सकिन्छ। 5 मिनटमा समेत यो करेक्सन कम्प्लिसन भएको अथवा मार्केटको चाहिँ यो डाउन ट्रेन्ड सकिएको इन्डिकेसन मिलिसकेको छैन। अब 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। अगाडिको लोको दाँजोमा लोवर लो फर्मेसन भएको थियो, यसलाई ब्रेक गरेर फेरि अर्को नयाँ लोवर लोको खोजीमा मार्केट रहेको हामी देख्न सक्छौँ। क्लियरली 15 मिनट्समा मार्केट स्ट्रक्चर बेरिस छ। यो लोको दाँजोमा चाहिँ मार्केट अर्को नयाँ लोवर लोको खोजीमा रहेको छ। सो यो लोवर लो कन्फर्म भइसकेको छैन, करेक्सन कम्प्लिसन भएको इन्डिकेसन छैन, मार्केट स्टिल लोवर लोको खोजीमा रहेको देख्न सकिन्छ। यदि मार्केट एउटा लो लगाएर बटम लगाएर मार्केट माथितिर जाने हो भने पनि मार्केट चाहिँ जबसम्म यो अगाडिको हाई 2080 भन्दा माथितिर लाग्दैन तबसम्म त्यो मुभ भनेको करेक्टिभ मुभ अथवा एउटा पुलब्याक मुभ नै हुनेछ र मार्केट चाहिँ केही माथि गए पनि फेरि यसरी तलतिर जान सक्ने चान्सेस चाहिँ प्राइमरी एनालाइसिस चाहिँ हामीले यसरी हेर्न पर्ने हुन्छ। 2080 भन्दा माथितिर लाग्यो भने त्यसपछि बल्ल फर्स्ट स्टेप अथवा first stage for the market माथितिर जान्छ भन्नको लागि चाहिँ केही आधारहरू चाहिँ प्राप्त हुन्छ। 2080 भन्दा तलको मार्केट चाहिँ स्ट्रङ डाउन ट्रेन्डमा रहेको छ भनेर हामीले बुझ्न पर्ने हुन्छ। अहिले 15 मिनट्समा मार्केट घटिरहेको छ, एउटा लोको खोजीमा रहेको छ, करेक्सन कम्प्लिसन भइसकेको अहिलेसम्म इन्डिकेसन मिलेको छैन। अब आवरली टाइम फ्रेममा मार्केट तेज घटिरहेको देखिन्छ। मोमेन्टम मार्केट माथिबाट तेज घटेको थियो, केही साइड बसेर फेरि तलतिर नै एउटा इम्पल्सिभ डाउन मुभ नै क्रिएट गरिरहेको छ र मार्केटले अहिलेसम्म चाहिँ रिभर्सलको इन्डिकेसन गरेको छैन। तर मार्केट माथिबाट अलि सार्प ठुलो नै फल भइसकेको छ। सो मार्केटले चाहिँ एउटा पुल ब्याकको लागि चाहिँ एउटा बाटोहरू चाहिँ तयार गर्न सक्छौँ। पुल ब्याकको एउटा पाथ चाहिँ मार्केटले जेनेरेट गर्न सक्छ। यसरी तेज घटिरहेको छ माथिबाट र खासै ठुलो पुल ब्याक दिएको छैन। सो मार्केट चाहिँ एउटा पुल ब्याकको एक्सपेक्ट गर्न सक्ने लेभलमा चाहिँ आइपुगेको छ। ओभरअलमा केही पुल ब्याक माथि गए पनि फेरि बजार तलतिर झर्ला, त्यो अलग कुरा र तर अहिले चाहिँ मार्केट एउटा चाहिँ डिमान्ड जोनमा रहेको हुनाले, अ टाइप अफ डिमान्ड जोनमा रहेको हुनाले मार्केट यो लेभलबाट चाहिँ केही माथितिर जान सक्ने कुराहरू चाहिँ आकलन गर्न सकिन्छ। अब यो मैले अघिल्लो भिडियोमा पनि सेयर गरेको थिएँ, मार्केट जति तल आए पनि त्यो एउटा चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ। अब सेलिङको लागि चाहिँ वेट गर्नुपर्छ भन्ने कुराहरू मेरो आफ्नो एनालाइसिसमा रहेको कुरा सेयर गरेको छु। र अर्को कुरा भनेको इन्भेस्टमेन्ट भनेको एकैचोटि टोटल्ली कहिले पनि गर्नु हुँदैन, पार्सियल्ली पर्सेन्टेज वाइज आफ्नो स्टकमा चाहिँ लगानी गर्नुपर्छ। र अब मार्केटले कुनै एउटा मुभ चाहिँ विभिन्न सेक्टरहरूको विभिन्न पोजिसनहरू आफ्नै आफ्नै लेभलमा आइपुगेको हुनाले कुनै सेक्टरहरूमा राम्रो मुभ आउन सक्छ। सो सेक्टर वाइज डिस्ट्रिब्युसन पनि हुनु पर्यो र पोर्टफोलियो म्यानेजमेन्ट पनि गर्नु पर्यो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अहिले मार्केट चाहिँ एउटा एकदम तेज घटिसकेको हुनाले सेलिङको लागि चाहिँ एउटा मुभ चाहिँ माथितिर जेनेरेट गर्छ कि भनेर हामी हेर्न सक्छौँ। र एउटा नेप्सेमा चाहिँ एकदम इन्ट्राडे अथवा एउटा टु वे ट्रेड नभएको हुनाले, सर्ट सेल नभएको हुनाले चाहिँ मार्केट यदि तल आइरहँदाखेरि अब यो एउटा मुभ माथितिर एक्सपेक्टेसन गर्न सक्ने लेभलमा आइपुगेको हुनाले तल आइरहँदा बाई गऱ्यो भने चाहिँ माथि जाँदाखेरि चाहिँ सेल गर्न सकिन्छ, ताकि मार्केट फेरि तल गयो भने केही न केही प्रफिट अथवा एउटा रिस्क म्यानेजमेन्ट चाहिँ गर्न सकिन्छ। सो यदि बढ्न थालिसकेपछि करेक्सनमा किन्छु भने नै यो यस्तै हुन्छ, बढ्न थालेपछि करेक्सनमा किन्छु भनेको एक करोड तलतिर आइरहेको छ। सो यो टाइपको प्याटर्न फर्मेसन हुनसक्छ। यो वान वे मार्केटमा चाहिँ धेरै कठिन हुन्छ। अब डेली टाइम फ्रेममा आज एउटा बियरिस क्यान्डल बनेको छ। अगाडिको क्यान्डलले पनि डाउन कन्टिन्यू गर्छ भन्ने कुरा इन्डिकेट गर्छ भन्ने सेयर गरेको थिएँ र आजको क्यान्डलले पनि डाउन ट्रेन्ड कन्टिन्यू नै गरिरहेको छ। आजको क्यान्डलले नै बजार आगामी दिनमा केही तलतिरै जान सक्ने इन्डिकेट गर्छ। तर बजार चाहिँ एउटा महत्त्वपूर्ण लेभलमा आइसकेको छ। डेली टाइम फ्रेममा पनि एउटा यो स्ट्रङ पनि मान्न सकिन्छ, तर एटलिस्ट मिनिमम भए पनि मार्केटले एउटा मुभ चाहिँ दुईटा तिनवटा ग्रिन क्यान्डल चाहिँ यो लेभलबाट चाहिँ फर्मेसन गर्न सक्ने भएको हुनाले अब मार्केट चाहिँ एक लेभलमा चाहिँ माथितिर राइज हुन्छ कि भन्ने एक्सपेक्टेसन गरेर आफ्नो ट्रेडिङ सेटअपहरू चाहिँ क्रिएट गर्न सकिन्छ। विशेष गरी 2030 देखि 2010 को लेभललाई चाहिँ एज अ डिमान्ड जोनको रूपमा मार्किङ गर्न सकिन्छ र यो चाहिँ अब एक्सपेक्टेड भोलि यदि मार्केट साइड बसेन, यहीँबाट माथितिर गएन, केही तल आयो भने चाहिँ पक्कै पनि यो बक्सलाई चाहिँ टच गर्नेछ र यो लेभलबाट चाहिँ मार्केट केही माथितिर जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। सो अहिले मार्केट चाहिँ टाइप अफ डिमान्ड लेभल नजिकै भएको हुनाले मार्केट केही माथितिर एउटा मुभ जान्छ कि भन्ने हिसाबले चाहिँ आफ्नो ट्रेडिङ म्यानेजमेन्टहरू, ट्रेडिङ सेटअपहरू चाहिँ हामी बनाउन सक्छौँ। एउटा जानकारी राखेर कन्क्लुजन गर्न चाहन्छु। यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने, smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न इच्छुक हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजन तर्फ जाउँ। 5 मिनट्स, 15 मिनट्स र 5 र 15 मिनट टाइम फ्रेम हेरिरहँदा बजार एकहोरो घटिरहेको छ। अहिलेसम्म करेक्सन कम्प्लिसन भएको कुनै पनि इन्डिकेसन मिलिसकेको छैन। मार्केट डाउन ट्रेन्ड कन्टिन्युसनमा रहेको छ र माथि गइहाल्यो भने पनि 2080 भन्दा तलको मुभ भनेको एउटा चाहिँ करेक्टिभ मुभ अथवा एउटा पुलब्याक मुभ मात्र रहनेछ, करेक्टिभ मुभ अथवा पुलब्याक मुभ मात्र रहनेछ भनेर हामीले बुझ्न पर्ने हुन्छ। त्यस्तै आवरली टाइम फ्रेममा एउटा डिमान्ड जोनमा प्रवेश गरिसकेको छ र डेली टाइम फ्रेममा चाहिँ अ टाइप अफ डिमान्ड लेभलमा चाहिँ मार्केट आइपुग्दैछ, जसले गर्दाखेरि मार्केट एउटा चाहिँ माथितिरको मुभ चाहिँ यो लेभलबाट चाहिँ जेनेरेट गर्छ कि भनेर एक्सपेक्ट गर्दै त्यो अनुसारको आफ्नो ट्रेडिङ चाहिँ सेटअप गर्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।